हिजो बिनिताले एउटा प्रेस कन्फरेन्स गरेर यहाँनिर हामीलाई एलिगेसन लगाएको रहेछ र जुन एलिगेसनको सफाइ दिन म चाहन्छु, कारण जुन चाहिँ एलिगेसन लगाएको छ यो एकदमै नहुने कुरा गरेको छ। यहाँनिर 5 लाख रुपियाँ दिन नसक्दा हेडमास्टरले उसलाई नियुक्ति पठाएन र म यहाँनिर जतिवटा मलाई एलिगेसन लागेको छ म एउटै लाइनमा विशेष एन्सर दिन चाहन्छु। त्यो के हो भनेदेखिलाई उसले जुन चाहिँ म भलुन्टियर टिचर भन्दैछ, ऊ भलुन्टियर म एकदम सिधा भन्न चाहन्छु, भलुन्टियर टिचर ऊ हुँदै होइन। र भलुन्टियर यदि हो भनेदेखिलाई उसकोमा एपोइन्टमेन्ट लेटर हुनुपर्ने, जोइनिङ लेटर हुनुपर्ने, एमसी रेजोल्युसन हुनुपर्ने। र यहाँनिर भलुन्टियर के भनेदेखिलाई एउटा दुई खालको छ, एउटा लिगल एउटा इलिगल। र उसको चाहिँ इलिगली ऊ आएको हो र इलिगली ऊ स्कुलमा आएर बसेर, जस्तै इलिगल स्कुलमा कसरी आउँछ भन्दाखेरि कतिजना भाइ बहिनीहरू पढेर बसेको हुन्छ, आएर भन्छ म एक दुई दिन स्कुलमा गरिदिन्छु, मेरो छुट्टी भइन्जेल म गेम सिकाइदिन्छु, म अलिकति मलाई पनि प्र्याक्टिस हुन्छ भन्ने आउँछ र उनीहरू त्यो प्रकारको आउँछ र उनीहरूलाई इलिगली उनीहरूलाई स्कुलबाट कुनै पनि नियुक्ति दिँदैन, एपोइन्टमेन्ट दिँदैन र जोइन पनि गर्नु पाउँदैन। यदि जब उसले जोइन गर्नु पाएको छैन, उसलाई एपोइन्टमेन्ट दिएको छैन भनेदेखिलाई रेजिस्टरमा साइन कसरी गर्नु पायो? म त्यो प्रश्न गर्न चाहन्छु। उसले दुईवटा पेपर देखाउँदै थियो, एउटा अरिजिनल अरे, एउटा जेरक्स अरे। अरे त्यहाँनिर अरिजिनल कसरी भयो जब उसले त एपोइन्टमेन्ट देखाओस् न पहिला।
सर, अन्त 4 वर्ष चाहिँ के को आधारमा तपाईँले उनीहरूलाई राख्नुभयो? त्यो राख्ने अधिकार तपाईँहरूसँग छ?
त्यो मेरोमा छैन पनि, मैले राखेको छुइनँ पनि, मैले त्यही
त्यसो हो भने त सरासर 4 वर्षसम्म बिनिताको श्रम शोषण तपाईँले गर्नुभयो।
होइन, मैले राखेकै छुइनँ, मैले भन्दैछु त, मैले राखेको भने एपोइन्टमेन्ट
तपाईँले राखेको होइन हो भन्ने प्रमाण चाहिँ
त्यो म्यागजिनमा फोटो कसरी आयो फेरि?
होइन।
उसले डायरीमा पनि दिएको छ, म्यागजिनतिर पनि
अच्छा,
म्यागजिनमा फोटो छ, इभन डायरीमा।
छ होइन, उसको ओरिजिनल रेजिस्टर पनि छ, रेजिस्टरमा तपाईँले के अरे सिग्नेचर गरेको पनि देखाएको छ, प्रमाणहरू सबै देखाइसकेको छ।
त्यो होइन, त्यो म त्यो
त्यसको मतलब हामीले थाहा पाएको आधारमा बिनिता त्यो स्कुलमा थियो, तर तपाईँले एपोइन्टमेन्ट दिनु भएन, त्यो तपाईँहरूको समस्या हो।
म त्यो होइन, त्यो
तर 4 वर्षसम्म एपोइन्टमेन्ट नदिकन एकजना केटीलाई कसरी राख्नुभयो?
होइन, म त्यही भन्दैछु। जुन चाहिँ हाम्रो स्कुलमा उहाँ बहिनीलाई थाहा छ, एकदमै राम्रो तरिकाले हामीले शिक्षा दिन्छौँ, त्यहाँनिर 100% रिजल्ट निकाल्छौँ, हरेक कुरामा हामी एक्टिभिटिजमा हामी अगाडि बढाउँछौँ र हामी बाहिर अरू भलुन्टियर्सहरूको हामीले सहायता लिन्छौँ पनि। र बिनिताको केस के हो भनेदेखिलाई म अलिकति सुरु गर्छु। 2015मा 2014 13-14देखि नै हामीले एचएस खोल्नुको लागि हामी तर्फ एकदमै रेडी थियौँ र टिचर्सहरू पनि हामी खोज्दै थियौँ र त्यसकै आधारमा हामीले टिचर्स चाहिँ अपोइन्ट गरेका हौँ।
मनिका शर्माको मात्रै सवाल होइन, त्यहाँ अरू टिचरहरूको पनि गरेन, सबैजना भोलिन्टियर त्यहाँ थियो होइन त सर?
होइन, अरूको पनि देखाउँछु म।
तपाईँले भन्नु खोजेको त्यही हो, सबैजना थियो भन्ने। उसो भने कसरी सम्भव हुन्छ सर?
होइन, अरू यहाँनिर होइन, अरू
हाई स्कुल हायर सेकेन्डरी नबनेको बेलामै चार चारजना टिचर एपोइन्टमेन्ट गर्नु कसरी सम्भव हुन्छ? चार चारजना भोलिन्टियर टिचर राख्नु कसरी सम्भव हुन्छ?
अच्छा, त्यो म क्लियर तपाईँ होइन, त्यो म क्लियर
फेरि म्यानेजिङ कमिटीमा तपाईँहरूकै एक्लै हुनुहुन्छ तपाईँ, अरू कमिटीको हस्ताक्षरहरू किन छैन त्यसमा?
तपाईँले त्यसमा पनि छ।
होइन, कसले भने छैन भनेर होइन, कसले भने छैन, होइन, कसले भने छैन, सबै हामी एउटा होइन, त्यो सरासर झुट हो, होइन, त्यो सरासर झुट हो,
अनि जुन देखायो हामीलाई विनिताले होइन, त्यसमा तपाईँको र सेक्रेटरीको मात्र हस्ताक्षर छ। अनि म्यानेजिङ कमिटीमा कतिजना मेम्बर हुनुपर्ने हो?
होइन। त्यो जुन चाहिँ पेपर फरवर्ड गरिन्छ, पेपर फरवर्ड गर्दाखेरि चाहिँ सबै म्यानेजिङ कमिटीको मेम्बर्सले साइन गरेको हुँदैन, त्यो साइन चाहिँ रेजिस्टरमा साइन गरेको हुन्छ र ट्रु कपीमा चाहिँ खालि सेक्रेटरीले मात्र साइन, सेक्रेटरी हेडमास्टरले साइन गरेर फरवर्ड गरेको हुन्छ।
एमसी
यो होइन कि त्यो जुन चाहिँ फरवर्ड गर्ने पेपरमा पनि सबै मेम्बरले साइन गर्नुपर्छ भन्ने त्यो के पनि छैन र गर्दैन पनि, त्यो खालि ट्रु कपी हो।
एमसी र तपाईँले गर्नु पर्यो।
हजुर,
एमसीको सिग्नेचर पनि तपाईँले हान्नु भएको छ नि त, तपाईँले मारिदिनु भएको सिग्नेचर, हामीलाई त्यसो देखाएको छ।
तिनटामै हेडमास्टर,
हेडमास्टरमा पनि तपाईँको छ,
होइन,
सेक्रेटरी,
सेक्रेटरी
सेक्रेटरी मै हो नि त,
एमसी।
तपाईँको।
तपाईँ स्कुलको त्यो अल इन अल हो कि एमसीको पनि केही चल्छ त्यहाँ?
सेक्रेटरी मै हो।
तपाईँको जुन पठाउनु भएको छ सिफारिस कागज हामीलाई जुन देखाएको छ, त्यसमा त सबैको तपाईँको सिग्नेचर मारेको देखाएको छ।
होइन,
तपाईँ नै एमसी हो, तपाईँ नै हेडमास्टर हो भन्ने छ। यो चाहिँ के हो सर?
हेडमास्टर नै सेक्रेटरी हो र त्यसमा सेक्रेटरी मैले भने त तपाईँलाई जुन चाहिँ पेपर फरवर्ड गरिन्छ ट्रु कपी मै हो र त भन्दैछु म, मै हो।
एमसीको सेक्रेटरी पनि तपाईँ हुनुहुन्छ? अच्छा, एउटा स्कुलको हेडमास्टर पनि उही, एमसी पनि उही, कसरी हुन्छ?
उहाँ
तपाईँले एमसी के होइन, एमसी के भन्नुभएको?
अच्छा,
एमसी भनेको एउटा बडी हो, तपाईँले बुझ्नु भएको छैन त रहेछ।
सचिव सेक्रेटरी कुरा गर्दैछु म, सचिव कुरा गर्दैछु।
एउटा बडी हो त्यो। तपाईँ
तर तपाईँको स्कुलमा त अरू छ नि त, हामीले थाहा पाए अनुसारमा अरू छन्।
होइन, त्यो तपाईँको गलत इन्फर्मेसन हो।
अच्छा ठिक छ,
हेडमास्टर एक्स अफिसियो सेक्रेटरी बनिन्छ,
ओके ओके ठिकै छ,
सेक्रेटरी हुन्छ।
उहाँ प्रेसिडेन्ट हुनुहुन्छ बाई रुल्स।
त्यो राम्रै छ। तर हामीलाई देखाएको आधारमा त त्यो त्यस्तै उनीहरूले देखाएको आधारमा तपाईँलाई हामीले प्रश्न गर्ने हो।
प्रश्न गरेको
अच्छा
होइन, बाई रुल्समा चाहिँ दिन्छ।
र हिजो बिनिता जुन चाहिँ 2015मा ऊ फेल भयो र 2016मा चाहिँ उसले पास गरेको थियो रहेछ। र यहाँ मेरोमा चाहिँ 2016मा ऊ खालि पार्ट 1 मात्रै गरेको थियो, तर उसले भन्दैछ एमए मैले कम्प्लिट गरेको भनेर।
त्यो हामीलाई पनि देखायो।
र सरासर यो सरासर झुट हो।
उसले भनेको त्यो गलत रिपोर्ट दिनुभयो तपाईँले।
होइन, कुन चाहिँ भन्नु
आरटिआईमा ऊ पढाउँदै थिएन, पढाउँदै थियो तर यस्तो पाराले पढाउँदै थियो भनेर आरटिआई जवाब दिनुपर्ने हो।
होइन, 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 पढाउ होइन, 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 कसरी पढाउँदै थियो भन्नु, जब उसले एमए गरेकै छैन, उसले पढाउनै सक्दैन, उसको पढाउने एबिलिटी छैन भने त पढाएको छैन नि त।
तपाईँको दायित्व त्यो यथार्थ जे हो त्यो आरटिआईमा जवाब दिनुपर्ने हो। दाजु त्यो त सर त्यो त सर्टिफिकेटको कुरा हो, त्यो त अन्डरस्ट्यान्डिङको कुरा हो।
त्यो त मैले सही कुरा भन्दैछु
त्यतिखेर तपाईँलाई कागज बताएन होला, तर पढाउनु त पढाउँदै थियो नि त, त्यो त यथार्थ हो नि।
होइन। तपाईँले आएर देख्नु भएको छ उसले जे भन्नु उसको कुरा राइट हुन्छ।
होइन, उता
म्यागजिनमा छ,
यहाँनिर यत्रो मेम्बर्सहरू छ, यत्रो
होइन,
अरे म्यागजिनमा छ सर, 3-4 वर्षको म्यागजिनमा छ उसको।
मेरो म्यानेजिङ कमिटी मेम्बर छ, स्कुलको छ होइन।
यतापट्टि विनय तामाङले उसलाई डेपुटेसनमा ल्याएको भनेर भनिरहेको छ, तपाईँले भन्नुहुन्छ ल्याएको छैन।
अच्छा, त्यो राम्रो कुरा गर्नु छ तपाईँले। ऊ डेपुटेसन होइन, म यहाँ पेपर तपाईँलाई पेपर देखाउँछु। उहाँले डिलिटको कुरा चाहिँ यहाँनिर हेड मिसेसले साइन गरेको छ। डिएलएड के हो, म पहिला तपाईँलाई डिएलएड के हो त्यो चिज बताउँछु, हेर्नुहोस् है, सुन्नुहोस् है,
थाहा छैन उहाँको।
बताउनु बताउनु।
तपाईँलाई थाहा छैन नि त। डिएलएड चाहिँ एउटा ट्रेनिङ हो, बिएड जस्तो, र डिएलएड चाहिँ गभर्मेन्टले एउटा सर्कुलर इस्यु गर्यो जुन अनुसारले चाहिँ जो इन सर्भिस छ, ट्रेन छैन, उनीहरूले चाहिँ यो ट्रेनिङ गर्नु पाउने। र यहाँनिर च्याङदुङ ट्राइबल प्राइमेरी स्कुलको हेड मिसेसले यहाँनिर कम्प्लिट साइन गरेर साइन गरिदिएको छ कि यो फलाना फलाना टिचर चाहिँ मेरो स्कुलको हो र उसलाई चाहिँ म डिएलएड पठाउँदैछु भनेर। र उसको डिएलएडको सेन्टर चाहिँ मेरो स्कुलमा परेको थियो, बुझ्नुभयो अब? डिएलएडको सेन्टर चाहिँ मेरो स्कुलमा परेको थियो र त्यो
विनिताले त्यो बारेमा पनि बतायो, यो सही हो भन्ने कुरा उसले हिजो स्वीकार गर्यो। त्यो
छ, त्यो स्कुलले चाहिँ ट्रेनिङको लागि पठाउँछ। हेर्नुहोस् है, यहाँ सुन्नुहोस् है, उसले एनआइओएसमा उसले नाम रेजिस्टर गर्छ। नाम रेजिस्टर गरेपछि एनआइओएसले फलाना कुन स्कुलमा जानु, फलाना कुन स्कुलमा जानुपर्छ त्यो उताबाट लिस्ट आउँछ। त्यो लिस्ट आउँदाखेरि मलाई मात्र मलाई याद भयो यो केटी चाहिँ च्याङदुङ ट्राइबल प्राइमेरी स्कुलको एज अ एसिस्टेन्ट टिचर भएर चाहिँ मेरो स्कुलमा डिएलएडको ट्रेनिङ गर्नु आएको रहेछ। र सफाइमा के एब्सेन्ट चाहिँ बिनिता फर्स्टमा ऊ कहिले not qualified for teaching in class 12।
सफाइमा के छ सर अरू तपाईँको?
त्यहाँदेखि चाहिँ म के भन्नु तपाईँलाई, ऊ कमर्स मात्रै हो, 5 लाख माग्यो भनेदेखिलाई पनि ओपनली माग्ने कुरा आएन।
ठिक छ।
अर्को कुरा, मैले 5 लाख कसरी माग्छु जब उसकोमा ऊ क्वालिफाइडै होइन, उसकोमा डकुमेन्ट्सै छैन, पोस्टै छैन भनेदेखिलाई म कुन चाहिँ आधारमा उसलाई 5 लाख मागेर चाहिँ उसले 5 लाख दिए पनि म कहाँ चाहिँ कुन चाहिँ पोस्टमा हाल्छु, म हाल्नु सक्छु? यहाँनिर चाहिँ हेर्नुहोस्, यहाँनिर र यहाँनिर मैले पैसा मागेँ ओपनली। र यो खालको उसले आफ्नो जुन चाहिँ कमजोरी छ, कमजोरीलाई लुकाउनुको लागि, कमजोरीलाई लुकाएर उसलाई आफूलाई माथि हाल्नुको लागि मात्र यो विभिन्न प्रकारको एलिगेसन्सहरूमा लगाएको मात्र हो। कारण उसको कमजोर चाहिँ के हो भन्दाखेरि ऊ क्वालिफाइडै छैन, उसकोमा बिएडै छैन, ऊ सिम्पल पासको कमर्स हो, त्यो पनि बिलो 50%। अरे त्यस्तो मान्छेलाई म कसरी स्कुलमा लाउन सक्छु, कसरी म भलुन्टियरमा एपोइन्ट गर्न सक्छु? कसरी तपाईँले आज भन्नुहुन्छ कि मैले उसलाई 4 वर्ष राखेँ, मैले शोषण गरेँ, मैले उसलाई बोलाएकै छुइनँ, भनेकै छुइनँ। यदि मैले दिएको छ भने मैले उसलाई एपोइन्टमेन्ट दिएको हुनु पऱ्यो, उसले जोइन गरेको हुनु पऱ्यो। र एटेन्डेन्सको कुरा हेर्नुहोस् है, एटेन्डेन्स फेरि भन्दैछु एटेन्डेन्सको विषयमा कि जब उसलाई पर्मिसनै छैन भनेदेखिलाई उसले कसरी एटेन्डेन्स साइन गर्छ?
अरू चारजनालाई चाहिँ तपाईँले 2013देखि नै एपोइन्टमेन्ट दिनुभयो हाई स्कुल नबनिकन होइन, उसलाई चाहिँ दिएन, अलिक कुरा अलिक मिलेको जस्तो लागेन।
त्यो त म उसलाई केस गर्नु सक्छु। जब उसलाई पर्मिसनै छैन स्कुलमा, ऊ आउनु सक्छ, भलुन्टियर कोही पनि भलुन्टियर आउनु सक्छ, कोही पनि भलुन्टियर आएर फोटो खिच्नु सक्छ। त्यो अरू पनि छ त्यहाँनिर जो भलुन्टियर मेरो स्कुलमा स्कुलभरि नै भलुन्टियर्सहरू छ, हेर्नुहोस् है, स्कुलभरि नै भलुन्टियर्सहरू छ जो चाहिँ लिगल होइन, जो चाहिँ स्कुलको एउटा गाउँको स्कुल हो, गाउँको भाइ बहिनीलाई सघाउँछु, गाउँको भाइ बहिनीलाई म पनि पढाउँछु, म पनि एउटा एक्सपिरियन्स गेन गर्नु चाहन्छु भनेर आउनेहरू धेरै छ, स्कुलभरि छ र म सबैलाई चान्स दिन्छु। र त्यसरी आएको मात्र हो र उसकोमा त्यहाँनिर के पनि छैन र होइन गर्नुहुन्छ, भलुन्टियर मैले राखेकै छुइनँ भन्दैछु
तपाईँले चान्स दिने नदिने भन्ने कुरा त एक त फेरि अहिले स्कुलभरि मेरो भोलिन्टियर छ भन्नुहुन्छ फेरि।
होइन। त्यो आउँछ नि त भलुन्टियर, किन आउँदैन भलुन्टियर? कोही पनि कहीँ पनि संस्थामा कहीँ पनि जग्गामा भलुन्टियर त आउँछ, सघाइदिन्छ, एक दिन आउँछ, दुई दिन आउँछ, कोही बेला कोही छुट्टी छ भने महिना दिन पनि आएर बस्छ, सघाइदिन्छ। त्यस्तो त छ नि, त्यस्तो त कहीँ पनि सघाउनु सक्छ नि त हौ। भलुन्टियर भनेको नै त्यही हो नि त।
भनेपछि उनीहरूको
म्यागजिनमा फोटो आउने, म्यागजिनमा उनीहरूले पनि त लेख्छ, त्यो त आउँछ नि, खिचिदिन्छ त्यो त। उनीहरू अरूको पनि छ, बिनिताको मात्रै होइन, अरूको पनि छ त्यस्तो त। अनि यहाँ
स्कुलको भनेर है, तिनीहरूको फोटो चाहिँ छैन।
उनीहरूको चाहिँ छैन, किन छैन भन्नु
फेरि कुनै म्यागजिनमा भएको फोटो छ सर?
होइन, यस्तो हुन्छ हेर्नुहोस् है, जुन चाहिँ आज फोटो सेसन भनेपछि होइन, छ छ छ छ किन छैन?
कुन चाहिँ सर? डायरीमा नाम, म्यागजिनमा फोटो देखाउनुहोस् न सर, त्यो छ भने।
जुन चाहिँ फोटो कोही बेला के हुन्छ भने फोटो सेसन आज भनेपछि कसैको कोही बिमार हुन्छ, कोही आउनु सक्दैन, त्यो खालको हुन्छ नि त इन्सिडेन्ट
ए हजुर, ए प्रत्येक वर्षै सर?
छ त्यस्तो होइन। त्यो कोही वर्ष त्यसरी हुन्छ,
अनि डायरीमा नाम पनि सर बिमारी छ भने काटिन्छ सर?
त्यो काटिँदैन, काटिँदैन, छ दिनको छ।
ए हजुर, त्यही त चढाएन नि। हजुर, त्यो डायरीमा नाम भएको कुनै जस्तो प्रमाण, विनिताले त स्वयं डायरी ल्याएर नाम देखाएको छ, त्यस्तो कुनै तपाईँको छ कि?
डायरी त जुन चाहिँ बिन्दा देखायो त्यही हो डायरी, त्यसमा नाम छ, म त देखाउन सक्छु, नाम छ।
हजुर, अनि त्यसमा नाम छैन। हजुर
त्यसरी नै जसको नाम छ, टिचर छ, उनीहरूको नाम छ र भलुन्टियर आउनेहरू पनि कोही बेला मलाई नाम हालिदियो भन्छ, हामी नाम हालिदिन्छौँ
हजुर,
र टिचरको नाम छ। कोही बेला प्रिन्ट भयो भने म जान्दिनँ, नभए त्यसरी छुट्टिएको कोही पनि छुट्टिएको छैन। र मैले फेरि म के भन्न चाहन्छु भनेदेखिलाई उसको अथेन्टिक चाहिँ के हो भन्दाखेरि चाहिँ उसले देखाउनु पर्ने चाहिँ ऊ क्वालिफाइड हुनुपर्ने हो कि होइन भन्नुहोस् है। पढाउनुको लागि क्वालिफाइड हुनु पऱ्यो कि परेन? कमर्सले चाहिँ स्कुलमा के पढाउँछ भन्नुहोस् त मैले, होइन? कमर्सले चाहिँ कुन सब्जेक्ट पढाउँछ? उसले त मलाई म एमए इकोनोमिक्स भनेर आएको पो त, र उसले जुन चाहिँ उसले साबित गर्नु सकेन, उसले मलाई दिनु सकेन। मैले 4 वर्षसम्म पर्खेँ, मैले फोटो खिच्दै नाम लेख्दै पर्खेँ र पनि नआउँदाखेरि चाहिँ मैले नाम पठाइनँ। र उसको नाम नपठाउँदाखेरि उसको त्यो एउटा कमजोरी लुकाउनुको लागि मलाई 5 लाखको जुन चाहिँ एलिगेसन लगाएको छ, र यो एलिगेसनमा चाहिँ म डिफेमेसन केस चाहिँ गर्छु। म गीतडाब्लिङ भन्छ, गीतडाब्लिङ भन्छ बिनिता, कारण यो केस चाहिँ पोहोरदेखि नै उसले विभिन्न तरिकाले कम्प्लेन गरिसकेको, एजुकेसन डिपार्टमेन्टमा कम्प्लेन भएको र एजुकेसन डिपार्टमेन्टले मलाई सोकस पनि भएको। हेर्नुहोस् है, तपाईँको खोइ सुनेको छैन त,
सुनिरहेछौँ, यहाँ छ नि। हजुर,
डिपार्टमेन्टबाट सोकस भएको र एजुकेसन डिपार्टमेन्टबाट सोकस भयो मलाई, सुप्रिन्टेन्डेन्ट अफ पुलिसबाट सोकस भयो मलाई, डिआई अफिसबाट सोकस भयो, मैले सबै आन्सर दिइसकेको पोहोरै। र त्यो दिइसकेर पनि म सेटिस्फाई भयो डिपार्टमेन्ट मसँग। र अमर सिंह उहाँ एजुकेसनमा हुनुहुन्थ्यो, उहाँले पनि मलाई सोकस यहाँनिर दिएर उसको आन्सर मैले दिएको छु, डिसमिस भयो। र जुन चाहिँ डिसमिस हुनु कारण के हो भनेदेखिलाई
विनिताले भनिरहेछ कोर्टको जुन नोटिस देखायो त्यसमा डिसमिस चाहिँ होइन, त्यो चाहिँ एउटा जुन खास उयसले लडिरहेको छ होइन, यदि त्यो एउटा पिएलमा चाहिँ सिङ्गल पर्सनको मात्रै उयो भयो र यदि विनिताले केस लड्नु चाहन्छ भने, पिएलआई गर्नु चाहन्छ भने चाहिँ त्यो हुन्छ भनेर चाहिँ लेखेको छ भनेर उहाँले देखाएको छ अरे नि।
यहाँ छ
हजुर, त्यसको लास्टमा सर, यो होइन लास्टमा है।
यो मेरो डल्लै छ नि त।
हजुर हजुर,
विनिताले केस किन गरेन? उसको राइट स्कुलमा छँदै छैन नि त, कारण उसकोमा क्वालिफिकेसन नै छैन, ऊ क्वालिफाइडै छैन, उसको पोस्टै छैन, त्यसले गर्दाखेरि उसले केस गर्ने उसकोमा जग्गै छैन। र जुन चाहिँ केस गर्यो उसको बहिनीको लागि उसले आफ्नो एसोसिएसनलाई त्यहाँनिर गलत काममा हालेको मात्रै हो।
सर? विनिताले चाहिँ केस गरेको छैन
यिनीहरू त रुख काटेर बेच्ने संस्था हो नि त।
त्यो what ever जेसुकै होस् त्यो संस्था, तर विनिता आफैले चाहिँ कोर्टमा फाइल गरेको होइन।
होइन, यहाँ होइन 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 भनेदेखि यहाँ किन नाम छ?
त्यो चाहिँ आधिकारिक कागजहरू अनुसार चाहिँ
होइन भनेदेखि छ भने तिन तिनजना वकिललाई थाहा हुँदैन र।
खै हामीले त त्यस्तो रिपोर्ट त्यहाँ बताइदिएको छ, त्यसको आधारमा सोधेको।
अब यहाँ हेर्नुहोस् न, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् मेरोमा छ, यहाँ हेर्नुहोस् मेरोमा छ।
हजुर,
अब तिनजना उकिल होइन होइन, तिनजना उकिललाई के थाहा हुँदैन भन्नुहोस् है?
विनिताले आफै भनेछ मैले लडेको छुइनँ, अब यो संस्थाले लडेको हो भनेको छ। अब त्यही भनेको मतलब होला।
अब तपाईँहरू जुन चाहिँ एउटा संस्थामा काम गर्नुहुन्छ, तपाईँहरूलाई कि यो कुन कुरा यो कुरा थाहा हुँदैन र? अब एउटा एडभोकेट, एउटा सिनियर मोस्ट एडभोकेट जुन चाहिँ रिटायर हुन आँटेको छ, उहाँको छोरा त्यहाँदेखि एउटा मुस्लिम छ कलकत्ताकै, अहिले उहाँ तिनजनालाई थाहा हुँदैन यो कुन चाहिँ केस हो, यो कुन चाहिँ केस क्याटेगोरीमा जान्छ, यो केस कति स्ट्यान्ड गर्छ? हुँदैन। यो त चारवटा हियरिङको बादमा चाहिँ यो केस डिसमिस भएको हो।
हुन्छ सर।